मङ्सिरको महिना विवाहको लगनको महिना। विवाह गर्ने तर्खरमा रहेकाहरूलाई पिरोल्ने एउटै कारण हो सुनको भाउ। विवाहमा सबैभन्दा ठुलो खर्च त सुनमै हुन थालेको छ आजकल। बेहुला र बेहुलीलाई मात्र नभई आफन्तलाई समेत सुनका गहना उपहार दिने चलनले हाम्रो समाजलाई पनि छोएको छ। गत वैशाखमा प्रति तोला 1,20,000 रुपियाँको हाराहारीमा रहेको सुनको मूल्य कार्तिकमा प्रति तोला 1,71,000 रुपियाँसम्म पुग्यो। अहिले केही घटेको छ। किन घट्यो एकछिनमा भन्नेछु। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बन्ने निश्चित भएसँगै अमेरिकी डलर झनै बलियो भएको छ भने सेयर बजारले पनि छलाङ मारेको छ। समग्रमा हेर्ने हो भने सुनको मूल्य एक वर्षमै एक तिहाईभन्दा धेरैले बढेको छ। विश्व अर्थतन्त्रमा सुन महँगिनुलाई शुभ सङ्केत मानिँदैन, अनिश्चयको सङ्केत ठानिन्छ। यहाँ जान्नुपर्ने कुरा के छ भने सुन र डलर बीचको सम्बन्ध 36को आँकडामा हुन्छ। यसको अर्थ डलर मजबुत हुँदा सुन सस्तिन्छ, डलर कमजोर हुँदा सुन महँगो हुन्छ। तर अहिले डलर बलियो बनिरहँदा पनि अपेक्षित रूपमा सुन सस्तिएको छैन। यसबीचमा नेपालीलाई भने खुसीको खबर छ। मङ्सिर 10 गते एकै दिन सुनको मूल्य प्रति तोला 15,900 रुपियाँले घट्यो। यो अन्तर्राष्ट्रिय कारणले नभई नेपालको आफ्नै नीतिको कारणले हो। सरकारले सुनमा लगाउँदै आएको भन्सार दरलाई आधाले घटाएपछि नेपाली बजारमा सुनको मूल्यमा एकै दिन यति ठुलो परिवर्तन आएको हो। नेपालमा पहिले सुनको भन्सार दर 20% थियो, अहिले 10%। भारतले सुनको भन्सार दर 15%बाट 6%मा झारेपछि नेपालले पनि भन्सार दर घटाएको।